लागि मेरो खोजी भनेको पहिलो कुरा त स्क्रिप्ट, उहाँको कन्सेप्ट र उहाँको निर्देशकीय पक्ष नै हुन्छ जोसँग जाँदाखेरि पनि है। पैसा मैले बाँच्नुको लागि गरिराखेको हुन्छ, मैले सामान्य जीवन जिउनको लागि होइन। मैले सामान्य जीवन हिजो पनि बाँचेको थिएँ, आज पनि त्यही हिसाबले बाँचिरहेको छु। अलिकति फरक तरिका होला अस्तव्यस्तको हिसाबले, तर म हिजो जहाँ थिएँ आज त्योभन्दा अलिकति माथि मात्रै छु। मैले किनभने फर्केर त हिजोकै ठाउँमा जानुपर्छ, जहाँदेखि सुरुवात भयो त्यहीँ त आउँछ। त्यसको लागि मलाई त्यस्तो ठुलो आपत्ति छैन। र मलाई लाग्छ हिजोदेखि मैले खोजेको सिनेमा, मलाई मनदेखि लागेको सिनेमाहरू आज बिस्तारै बिस्तारै गर्नु पनि पाइराखेको छु। जस्तो वर्षमा अथवा 2 वर्षमा एउटा न एउटा सिनेमाहरू मसँग त्यस्तो ठोकिँदै आएको छ। भविष्यमा पनि त्यो आउनेछ, जस्तै त्यसको उदाहरण हो निर्फुल।
Thank you. तपाईँलाई एउटा क्वेसन है, पत्रकारहरूको चलचित्र कसैमा पनि छुटेन भन्नुभयो, पत्रकारको भन्ने बित्तिकै चाहिँ केही पनि नहेरिकन खेलिन्छ भन्ने आरोप आउँछ नि।
यो अनौठो छ। जस्तो कि अहिले मैले जजसको नाम लिएँ, उहाँहरूसँग म नजिक रहेर लामो समयदेखि काम गरिरहेको थिएँ। एउटा सङ्गतको हिसाबले, अन्य हिसाबले मैले उहाँहरूलाई नै भन्न धेरै अर्थमा सक्दिनँ थिएँ र सक्दिनँ पनि, त्यो कसैले पनि सक्दैन। हाम्रो नेपाली यो चाहिँ नेचर नै हो कि आफ्नो आत्मीय अथवा नजिकका साथीहरूले गरेको काममा एउटा के भन्छ हातमा हात दिने चलनै हुन्छ। तर स्क्रिप्टै नहेरी काम नगर्ने भन्ने कुरा चाहिँ होइन। स्क्रिप्ट हेरिसकेपछि पनि त्यसमा झगडा तगडा बाजताज, मलाई मन परेन पऱ्यो भन्ने खालको कुरा त आउला, तर त्यस पछाडि अन्तिममा निर्णय भनेको फिल्म भनेको एक्टरको कहिले पनि होइन, त्यो डिरेक्टरकै हो।
दया दाइलाई मेरो है त। अब सबै पत्रकार निर्देशक भएका लालाहरूको नाडी छाम्नु भयो होइन, कतिको पानीमा रहेछन्, कतिको
सुनिनँ।
त्यो पत्रकारहरू निर्देशक भएको प्रायसँग तपाईँ काम गर्नुभयो होइन, नाडी छाम्दाखेरि चाहिँ कस्तो पाउनुभयो, कति पानीमाथि रहेछन्, कति के रहेछन्, गफै मात्रै लाउने रहेछन् कि अथवा कामै गर्ने?
त्यो चाहिँ यस्तो हुन्छ, मैले पनि लामो समय एक्टिङमा इन्भल्भ गरेँ, केही समय अध्ययन गरेँ अथवा पढेँ बुझेँ। मैले अभिनयमा जति जानेको छु, मसँग अभिनय हेर्दाखेरि जतिको दमको साथमा विश्लेषण गर्न सक्छु, मसँग त्यो काम आउँदैन। भनेको मैले यो हाम्रो नेपाली एउटा परम्परा होला जो चाहिँ नै हामी अलिकति मौखिक रूपमा अलिकति सैद्धान्तिक कुरा चाहिँ हामी बढी जान्दछौँ, तर प्र्याक्टिकल चाहिँ हाम्रो त्यो स्कुलिङ नै त्यस्तो छ नि त। सैद्धान्तिक कुरा चाहिँ हामी घोकाइमा लागेको हुन्छ, तर प्र्याक्टिकल कम हुन्छ। त्यो त पक्कै पनि त्यो तलमाथि त भइहाल्छ नि, नाडी छामिराख्नै पर्दैन, सुशीललाई पनि थाहा हुन्छ कता के हुने भन्ने कुरा। त्यो विश्लेषण गर्नु र काम गर्नु भनेको होइन तलमाथि हुन्छ, तर विश्लेषणात्मक काम गर्नु र विश्लेषण एकातिर गर्नु र काम चाहिँ अर्कोतिर गर्नु चाहिँ फरक हुन्छ। र जुन हिसाबले विश्लेषण गरिन्छ त्यसको तौर तरिकामा सबैले काम गरिरहेका छन्।
सकिसक्यो, टाइम पनि छैन।
एउटा ग्रुप फोटोको लागि आग्रह गर्दछु।
त्यो हल्का स्न्याक्स जस्तो खाजा जस्तो चिज चाहिँ आफ्नो आफ्नो सिटमा बसेर आफ्नो ठाउँमा बसिदिनु होला।
भएको छैन, एकछिन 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 एकछिन।
के बाँकी छ? फोटो पनि बाँकी छ?
बाँकी छ।
ल, चारजना मात्रै बसेर गऱ्यो। चारजना दुईजना के हो यस्तो? दुईजना चारजना चाहिँ को को हो? निर्माता तिनजना, एकजना निर्देशक। ल ल छैन। अब हामी खाजा खान्छौँ, बिस्तारै चिया खाँदै इन्फर्मल गफ गर्छौँ। फुलमानजीलाई पनि धेरै धेरै धन्यवाद, शुभकामना। फेरि त्यही रुबी भ्याली जानुहुन्छ, रुबी भ्यालीका आकर्षक सिनहरू खिचेर फेरि लिएर आउनुहुनेछ। Thank you.